स्वागत छ तपाईलाई लिङ्क टु ज्ञान च्यानलमा र आजको यस भिडियोमा रहेर मास्टर कार्डको साइन अप कसरी गर्ने र कार्ड आइसकेपछि एक्टिभेट कसरी गर्ने भनेर प्र्याक्टिकली रूपमा देखाउन गइरहेको छु। लास्ट भिडियोमा मैले धेरै युजफुल कुराहरूको क्वेसनहरूको टपिकमा चर्चा गरेका थियौँ हामीले। त्यो भिडियो अहिलेसम्म हेर्नुभएको छैन भने त्यो भिडियो एकदम युजफुल छ, इम्पोर्टेन्ट छ, त्यो हेर्नु होला, लिङ्क तल दिनेछु। र साइन अप गर्नको लागि तल लिङ्क रहेको हुनेछ जसमा तपाईँले कार्ड तपाईँको 100% एक्टिभ भइसकेपछि तपाईँले $25 बोनस पनि पाउन सक्नुहुन्छ। त्यो लिङ्कबाट साइन अप गर्नुहोला र यो पेज खुल्नेछ र साइन अपमा क्लिक गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको फर्स्ट नेम हैन, जस्तै सुरज इक्जाम्पलको लागि, र लास्ट नेममा भट्टराई BHATTARAI। अनि इमेलमा चाहिँ तपाईँको इमेल र रिपिट इमेलमा तपाईँको माथिकै इमेल। अनि डेट अफ बर्थमा चाहिँ तपाईँले आफ्नो नागरिकतामा जे डेट अफ बर्थ छ त्यो नै हाल्नु होला। इक्जाम्पलको लागि मैले यहाँ 17 गरिदिएँ होइन, 1900 त के गर्नु हो र, जनवरी 17 1994 गरिदिउँ होइन। इक्जाम्पलको लागि यो लिएँ मैले होइन। अनि नेक्स्ट गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो डेट अफ बर्थ नागरिकताको अनुसार हाल्न सक्नुहुन्छ। र कन्ट्रीमा नेपाल भयो होइन। स्ट्रिट एड्रेसमा तपाईँले आफ्नो स्ट्रिट एड्रेस राख्न सक्नुहुन्छ, जस्तै कि इक्जाम्पलको लागि म अनि तपाईँको एड्रेस लाइन 2 मा चाहिँ तपाईँले आफ्नो नियर होइन नजिक के छ त्यो हाल्न सक्नुहुन्छ, होराइजन SCH school भनेर। अनि सिटी चाहिँ बुटोल भयो, मेरो सिटी बुटोल हो, तपाईँले आफ्नो सिटी हाल्नुहोस्। र पोस्टल कोडको लागि लास्ट भिडियोमा मैले भनिसकेको थिएँ कसरी फाइन्ड गर्ने तपाईँको पोस्टल कोड भनेर। बुटोलको 32907 रहेको छ। र आफ्नो फोन नम्बर पनि हाल्नुहोस्। र यहाँ चाहिँ तपाईँले होइन फोन नम्बर, फोन चाहिँ आउँदैन होइन, धेरै जसोमा कसै कसैले फोन नम्बर गर्न सक्छ, त्यसकारण एड्रेस लाइन 2 मा तपाईँले आफ्नो फोन नम्बर पनि हाल्न सक्नुहुन्छ, 98 dash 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 होइन। अब आफ्नो यहाँ फोन नम्बर हाल्नुहोस् र नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब तपाईँको पासवर्ड चुज गर्नुपर्ने हुन्छ। यहाँ इमेल तपाईँको आइसकेछ। र सेक्युरिटी क्वेसनमा चाहिँ तपाईँले आफूले नभुल्ने सेक्युरिटी क्वेसन राख्नुहोला, किनकि तपाईँको कार्ड ब्लक भयो भने यसैले मद्दत गर्छ, सरी कार्ड डिसेबल हुन भयो भने यसले इनेबल गर्नलाई, फेरि इनेबल गर्नलाई मद्दत गर्छ। त्यसकारण क्वेसन चाहिँ सम्झिने राख्नुहोला। What is your last name of your high school best friend, यो त सबैलाई थाहा हुनुपर्ने होइन, त्यसैले मैले राखेर नेक्स्ट गर्दैछु। यहाँ टाइप अफ गभर्मेन्ट आइडी भनेको छ होइन, तपाईँले ड्राइभिङ लाइसेन्स, पासपोर्ट र नेसनल आइडीबाट गर्न सक्नुहुन्छ। मैले नेसनल आइडी यानि कि नागरिकताबाट गर्न चाहेँ। र यहाँ चाहिँ सुरज भट्टराईको नेसनल आइडी नम्बर कति हो त्यो हालिदिन्छु होइन। अनि त्यसपछि कन्ट्री अफ इस्यु नेपाल नै भयो होइन। इन्टर अल्टरनेटिभ सिपिङ एड्रेसमा क्लिक गर्नु पर्दैन, किनकि यहाँ चाहिँ तपाईँको नयाँ एड्रेस हाल्न नि पाउनुहुन्छ, तर यो हाल्न जरुरी छैन। र कन्डिसनहरूलाई चाहिँ यहाँ नहालेको भएर प्रब्लम आएको छ। नागरिकताको नम्बर हालिसकेपछि तपाईँले यी तिनवटामा एग्री गरिसकेपछि अर्डर गर्ने बित्तिकै तपाईँलाई मेल आउँछ। त्यो मेलमा कन्फर्म गरिसकेपछि तपाईँले भनेको एड्रेसमा तपाईँको मास्टर कार्ड 20-25 दिनसम्म आउँछ। र अबको भिडियोमा आइसकेपछि कसरी एक्टिभेट गर्ने भनेर बताउन गइरहेको छु।
र तपाईँले दिएको एड्रेसमा 20 दिन 30 दिनतिर तपाईँको यो आउनेछ कार्ड। र यस्तो रहेको हुनेछ, तपाईँको यहाँ नाम अनि एड्रेस यहाँ देखाएको हुनेछ। र सिल चाहिँ यस्तो लागेको हुनेछ, यहाँ अलिकति च्यातिएको छ, मैले अघि च्यातेको थिएँ। र यसरी तपाईँले निकाल्न सक्नुहुन्छ, जसरी निकाले नि भयो। र यहाँबाट च्याते पनि भयो हैन, जसरी निकाल्दा नि हुन्छ। र यो निकालेपछि तपाईँको यस्तो आउनेछ, एउटा पेपरमा जस्तोमा आउनेछ। र यहाँ देख्न सक्नुहुन्छ कि तपाईँको एउटा कार्ड रहेको छ यहाँ चाहिँ। यो यसमा थोरै गम लगाएर चप्काएको हुनेछ, त तपाईँले यसरी सुस्त पनि गरेर सुस्त गरेर निकाल्न सक्नुहुन्छ। र यो रहेछ तपाईँको कार्ड। सिरियल नम्बरलाई हालेर तपाईँले एक्टिभेट गर्न सक्नुहुन्छ। र लागौँ अब हाम्रो कम्प्युटरतिर।
तपाईँले आफ्नो कार्ड खोलेर हेरिसकेपछि पाइनरको अफिसियल साइटमा गएर लगइन गर्न सक्नुहुन्छ र यहाँ आफ्नो युजर नेममा आफ्नो इमेल र पासवर्ड हालेर लगइन गरिसकेपछि तपाईँको यो आउनेछ। र यदि तपाईँले दुई ठाउँमा यो कार्ड बोलाएको हुनुहुन्छ भने तपाईँको कार्डको लास्टमा हैन, जस्तै कि यहाँ 1725 वाला छ, तर मैले दुईवटा एड्रेसमा ल्याएको थिएँ र यो पहिलो एड्रेसमा पाउन सकिनँ, त्यसकारण अर्को एड्रेसमा बोलाउँदा अर्को नम्बरको कार्ड आएको छ। र त्यो कुन एक्टिभेट गर्ने भनेर त्यहाँ गर्नलाई त्यहाँ जुन कार्ड हो हैन त्यसैमा क्लिक गरेर एक्टिभेट गर्न सक्नुहुन्छ। त्यसकारण मसँग अहिले लास्टमा 5890 भएकोवाला छ, त्यसकारण म यसलाई क्लिक गरेर यसलाई नै एक्टिभेट गर्न जाँदैछु। र यो कार्डको पेज ओपन भइसकेको छ र यसमा एक्टिभेटमा क्लिक गरेर कार्ड नम्बर हाल्नुपर्ने हुन्छ। 16 डिजिटको रहेको हुन्छ कार्ड नम्बर, त्यसलाई हाल्न सक्नुहुन्छ। कार्ड नम्बर हालिसकेपछि तपाईँको एउटा चारवटा नम्बरको पिन सिलेक्ट गर्नुहोस्, जुन पिन कि तपाईँले एमएटिएमबाट पेमेन्ट निकाल्दा तपाईँले हाल्नुपर्ने हुन्छ। कुनै ट्रान्ज्याक्सन गर्दा, एटिएमबाट कुनै ट्रान्ज्याक्सन गर्दा, ब्यालेन्स रिक्वायरी गर्दाखेरि तपाईँले त्यो पिन हालेर मात्र एक्सेस गर्न सक्नुहुन्छ आफ्नो मास्टर कार्डलाई। त्यसकारण तपाईँले एउटा सेक्योर पिन हाल्नुहोस् हैन, जुन कि तपाईँले सम्झिनुहुन्छ र अरूले गेस गर्न पनि नसकुन्, त्यस्तो सेक्योर हाल्नुहोस् र एग्रीमा क्लिक गरेर एक्टिभेट गर्नुहोस्। बस यति गरिसकेपछि तपाईँले यो कार्ड हेज बिन एक्टिभेटेड भनेको छ हैन, अनि यहाँ नोट दिएको छ। हस् त आजको भिडियो यति गरौँ। यो भिडियो मन पर्यो होला पक्कै पनि लाइक गर्न सक्नुहुन्छ र केही प्रश्नहरू छन् भने, सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ र यो च्यानललाई सब्सक्राइब गरेर सेयर गर्न सक्नुहुन्छ यो हाम्रो भिडियोलाई र सपोर्ट गर्न सक्नुहुन्छ। हस् त धन्यवाद, आजको लागि यति।